Welcome सेबी भ्लगमा हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पेजलाई लाइक गर्नुहोला।
Welcome everyone त्यही भ्लगमा एभ्रीवान भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियो रहेको छ, तपाईँहरूले देखाउनेछु कहाँ कहाँ गइन्छ, के के गरिन्छ भनेर गतिविधिहरू तपाईँहरूले देखाउनेछु। अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छु। बाटो अब चाहिँ बिस्तारै हामी चाहिँ लाग्छौँ। अब हामी यो बाटो भएर चाहिँ त्यहीँ माथि लेकतिर जान्छौँ। आजभोलि चाहिँ यो हिउँद स्याहीमा हिउँदको महिना भएको कारणले गर्दा अलिकति रातो रातो देखिरहेको छ यहाँ पाखा बिरपाखाहरू चाहिँ। यो बर्खासम्म एकदमै राम्रो देखिन्छ। यो चाहिँ गाउँघर यताउति सबै कुराहरू एकदमै हरियाली भएको बेला एकदमै राम्रो देखिन्छ। आजभोलि चाहिँ अलिकति नरमाइलो देखिरहेको होला दर्शकवृन्द अथवा साथीहरू। अब हामी चाहिँ माथितिर लाग्छौँ है त। चाहिँ यतिखेर भने यो साँघुरो बाटो भएर चाहिँ गइरहेका छौँ साथीहरू। तपाईँले पनि यहाँसम्म हेर्नु होला भन्न चाहन्छु। लाइक कमेन्ट गर्नु होला। यदि लाइक कमेन्ट गर्नुभएको छैन भने हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू चाहिँ सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। केही कुराहरू नबुझेको कुराहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद। के भने 20 पोइन्टमा चाहिँ पुग्न लागिसकेको अवस्था, अब पुगिसकेका छौँ। 20 पोइन्टभन्दा अलि माथि आइसकेका छौँ। यहाँ चाहिँ रातो माटो खानाहरू पनि छ, तपाईँहरू देखाउने छु। साथीहरू यतिखेर भने चाहिँ हामी रातो माटोको खानमा आइसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू यतिखेर भने यहाँ रातो माटोको खान रहेको छ। यहाँ चाहिँ कोर्नको लागि थुप्रै सिस्टरहरू चाहिँ यहाँ कोर्न आइरहेको छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डाँडा काँडामा चाहिँ हिउँहरू आउँछ, अझ पनि चाहिँ रहेको छ। यो बेला चाहिँ अलिक कमै हिउँ आयो परेको कारणले गर्दा चाहिँ डाँडा काँडामा चाहिँ थोरै थोरै हिउँ रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टपमा रहेको छ, उता ऊ पर देखिरहेको छ, त्यसलाई भन्छ बाग्लेको लेक भन्छ। त्यहाँ चाहिँ हिउँ भने केही मात्रामा छ। अन्ततिर पनि हिउँ चाहिँ घाम लाग्ने भएको कारणले गर्दा चाहिँ बिलाइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बगैँचा हो, दुई घरको बगैँचा रहेको छ। यो चाहिँ यतापट्टि उतापट्टिको चाहिँ सकिसकेको छ, यतापट्टि भने चाहिँ कम्तीमा अब पनि 2 देखि 3 दिन लाग्न सक्छ यो काटछाट गर्नको लागि, स्याउहरू काटछाट गर्नको लागि। किनभने चाहिँ यो धेरै 2-2.5 वर्ष भयो यो कटिङ नगरेको, काटछाट नगरेको, त्यसैले गर्दा जङ्गल जस्तो भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसैले चाहिँ यो चाहिँ भाग चाहिँ अङ्कलको रहेको छ, हेर्नुहोस् है। यो चाहिँ हिजो केही मात्रामा हिजो कटिङ गरेको, आज गर्नको लागि गर्ने हो, तर चाहिँ मान्छे नभएको कारण नसक्ने जस्तो भएको कारणले गर्दा चाहिँ आज नगर्ने, अलि माथिको भाग माथिल्लो भाग गरिदिन्छ। यो चाहिँ उतापट्टि रहेको छ मेरो हो, जो चाहिँ कटिङ गरेर भ्याइसकेको छ। बर्खायाममा भएको भए एकदमै हरियाली, पातहरू भएको एकदमै हरियाली रुखहरू तपाईँहरूले देख्न सक्नुहुन्थ्यो होला। अब चाहिँ हिउँदको महिना हो, त्यसैले पातहरू सबै झरेर चाहिँ सुक्खा खडेरी गएको देखिन्छ। आज यो भाग चाहिँ कटिङ काटछाट गरिदिन्छ स्याउहरू। उता माथितिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हिजो कटिङ गरेर सकाएको, यता माथि देखिरहेको छ, देख्नु भएको होला तपाईँहरूले चाहिँ। माथितिर अलि नदेखि जस्तो छ है, यहाँ माथितिर रहेको छ, यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ, माथि रहेको छ। यो चाहिँ खर्क रहेको छ। यो चाहिँ बर्खामा गाई गोरु राख्नुको लागि र बस्नको लागि यहाँ बस्ने गरिन्छ खरकमा, जसलाई आटी भन्छ। यो दुई तले रहेको छ, यहाँ माथि हो, अघि देखाइरहेको भिडियोमा अगाडिल्लो भिडियोमा अगाडिल्लो चाहिँ क्लिपमा देखाइरहेको थिएँ। यहाँ स्याउ कटिङ गरेको हेर्नुहोस् है। यो स्याउहरू कटिङ हुन्छ, काटछाट हुन्छ, काटछाट गरिन्छ। यताको स्याउहरू अब हामीले काटछाट गरिन्छौँ है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने।
काटछाट गरेको तपाईँहरूले देखाउँदैछु। ओके, हेर्दै गर्नुहोस्। अहिले थोरै काटछाट गरिरहेको छु। भिडियोलाई स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला, फुल वाच गर्नुहोला। सम्पूर्ण सदस्यहरूले चाहिँ, सब्सक्राइबर साथीहरूले चाहिँ, युट्युबर साथीहरूले चाहिँ अन्त्यसम्म भिडियो हेर्नुहोला। नबुझेको कुराहरू तल कमेन्ट गर्न सक्नुहुन्छ पक्कै पनि।
सिजरको सानो रुख भएको कारणले गर्दा सिजरको प्रयोग गरिरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ। आरीको पनि प्रयोग गर्न सकिन्छ केही हाँगाहरू हटाउनुको लागि, जुझेका, खप्टिएका, भाँचेका हाँगाहरू हटाउनुको लागि।
पुरा सुकेको रहेछ। अब यो रुखलाई कटिङ गरेको काम छैन, त्यही भएर उक्काउने हो है। यो चाहिँ उक्किसकेको छ, उक्किसकेको छ है त।
ए ढल्यो है, ढल्यो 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 है, ढल्यो, बल्ल ढलेको छ है। हेर्नुहोस् है, रुख ढलिसकेको छ। यो चाहिँ यो रुखमा चाहिँ केही रोगहरू लागेर यो चाहिँ पुरै रुख सुकेको छ। गाइस, अब चाहिँ काँटा गरेर सकिएको अवस्था बिचकोबाट चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले काँटा गरेको। हेर्नुहोस् है, काँटा